पहिलो ध्यान केमा केन्द्रित भयो भनेदेखि मगरटारका सबै विद्यालयका कक्षा कोठाहरूलाई धुलोमुक्त गर्ने। रोजगारका लागि युवा साथीहरूका लागि हामीले ड्राइभिङ तालिम भनेर यो पनि कार्यक्रम महत्त्वपूर्ण ढङ्गले अगाडि बढाएको। चाहिँ अस्ति भर्खरै मात्रै हाम्रो चाहिँ ठेक्का लागिसकेको छ। यसपालि अब सुविधा सम्पन्न भयो भने करिब 1.5 वर्षभित्र हाम्रो चाहिँ वडामा बन्दैछ स्वास्थ्यको त्यो कुरा पनि मैले सबैभन्दा पहिलो कार्यक्रम के छ भने अब मगरटारमा कम्तीमा एक घर एक जस्ता छानो अभियान हामीले त्यसका लागि रकम विनियोजन गरेका छौँ। एउटा घरमा कम्ती एउटा छानो। किन एउटा अचम्मको कुरा पनि के छ भने मगरटारमा अघि हामी केही पोइन्टमा घुम्यौँ पनि तपाईँहरूसँग, मगरटारमा पनि हलेसीकै चाहिँ महादेवको चाहिँ गुफासँग मिल्ने प्रकृतिको केही गुफा स्थलहरू छन्। दलित र लक्षित, अब राज्यभित्रै सबैभन्दा पछि परेको वर्ग दलित र लक्षितको लागि चाहिँ हामीले के गरेका छौँ भने उहाँहरूको सिपसँग सम्बन्धित उपकरणहरू हामीले उहाँहरूलाई दिएको छौँ, जो कि उहाँ एकजना आमालाई एकजना एउटा बाख्रो दिने त्यो कार्यक्रमको सुरुवात हुँदैछ हाम्रो यसपालिदेखि। अब त्यसको लागि रकम विनियोजन गर्ने एक आमा एक बाख्रा कार्यक्रम भनेर। त्यो सँगसँगै अहिले वैदेशिक रोजगारदेखि मगरटारका प्रत्येक टोलमा विद्युतीय मिलको व्यवस्थापन गर्ने र त्यस माध्यमबाट चाहिँ महिलाहरूलाई एउटा कामको लागि सहजीकरण, भोलिका लागि एउटा चाहिँ प्रविधि मैत्री वातावरण बनाउनको लागि महिलाहरूलाई हामीले त्यो 300 भन्दा 350 जसो घरधुरी चाहिँ यो राबु खोला योजनाले समेट्दैछ र त्यसका माध्यमबाट निकायको निर्वाचन 2054 पश्चात त्यो जनप्रतिनिधिको समय जब सकियो त्यसपछि स्थानीय तहहरू प्रतिनिधिविहीन बने। त्यही क्रममा राज्यको पुनर्संरचना भयो, त्यसपछि स्थानीय तहका रूपमा नगरपालिका हुन पुग्यो यो नगरपालिका, त्यसको 6 नम्बर वडा मगरटार भयो। र यसपछि र अघिको कुरा हेर्न पर्दा हामी निर्वाचित भएर अगाडि आउनुभन्दा अगाडि मगरटारमा दुईवटा सडक खनिएको थियो, जुन दुधसी मगरटार घोपटार र हलेसी मगरटार घोपटार। ती सडकहरू दुईटा सडकहरू गाउँको बिचबाट चिर्ने सडकहरू थिए यी। त्यसपछि विद्युतको हिसाबले हेर्दाखेरि विद्युत करिब त्यो हामी आउनुभन्दा अगाडि मगरटार करिब 60 घरमा विद्युतीकरण भएको अवस्था थियो। र त्यस्तै शिक्षाको स्वास्थ्यको हिसाबले हेर्न पर्दा स्वास्थ्यको चाहिँ पूर्वाधारका हिसाबले हरेक हिसाबले एकदम चाहिँ कमी त्यस बेलाको थियो, काम चलाउका रूपमा थिए भन्दा चाहिँ फरक नपर्ला जस्तो लाग्छ शिक्षा स्वास्थ्यका कुराहरू हेर्दाखेरि। र अन्य कुराहरू पनि त्यस्तै केही अब दिनानुदिन त्यस्ता चल्ने जुन चल्नका लागि चल्ने खालको अवस्था थियो जस्तो लाग्छ, दुःख सुख सबै मिलेर, किनभने राज्यको बजेट पनि कमी थियो त्यो समयमा। र जब हाम्रो स्थानीय तहको निर्वाचन भयो त्यसपछि भएका मुख्य कामहरूको मैले तपाईँहरूलाई फेरि बताउनु पर्दाखेरि सबैभन्दा पहिलो हामीले मगरटारका 446 घरधुरी छन् जम्मा 446 घरधुरीलाई एकै दिन एकैपटक बत्ती बालेर उज्यालो वडा घोषणा गऱ्यौँ। यो लाग्छ यो मगरटारको विकासको सर्वकालीन महत्त्वपूर्ण चाहिँ क्षण हो, यो महत्त्वपूर्ण विकास हो यो बिचको हाम्रो। त्यसपछि सडकको कुरा गर्दाखेरि हाम्रा दुईवटा सडकहरू अघि मैले भनिहालेँ, ती सडकहरू खनिएका थिए तर ती सडकहरू पुरापुरी जस्तो ऋणमा थिए। स्थानीय जनता, स्थानीय व्यापारी र स्थानीय चाहिँ देशी परदेशी सबैको चाहिँ खालको ऋणमा ती सडकहरू थिए। ती सडकहरू लाग्छ करिब 20 लाखभन्दा माथिको ऋण तिरेर हामीले ती सडक अहिले हाम्रो बनाएको अवस्था छ। प्लस ती सडकहरूसँग प्रत्येक टोलका घरधुरीहरूलाई जोडेर अहिले मगरटारका यो घडीसम्म आइपुग्दा मगरटारका प्रत्येक घरधुरीमा प्रत्येक टोल टोलमा सडक सञ्जालले जोडेको अवस्था छ। सडकको हिसाबले हेर्ने हो भने, स्वास्थ्यको हिसाबले हेर्ने हो भने अब स्वास्थ्यलाई आवश्यक पर्ने, स्वास्थ्य चौकीका लागि आवश्यक पर्ने सम्पूर्ण उपकरणहरू जुन अहिले हामीले पछिल्लो चरणमा नगरपालिकाभरि बर्थिङ सेन्टरको स्थापना गर्ने क्रममा यहाँ पनि स्थापना भएको छ। बर्थिङ सेन्टर प्लस अन्य स्वास्थ्य सेवाका लागि आवश्यक पर्ने उपकरणहरू पनि पछिल्लो चरणमा पुरापुरी उपलब्ध भएको अवस्था छ। र त्यो सँगसँगै स्वास्थ्यको क्षेत्रमा हेर्न पर्दाखेरि हामीले लामो समयदेखि काम गर्दै आउनुभएका स्वयंसेविकाहरू, महिला स्वयंसेविकाहरू, उहाँहरूलाई अझै सेवा प्रभावकारी बनाउनका लागि जुन टोल टोलसम्म सेवा दिने उहाँहरूलाई नगरपालिकाका तर्फबाट प्रोत्साहन स्वरूप चाहिँ रु 1000 मासिक भत्ताको व्यवस्थापन गरेको कारणले अझै स्वास्थ्य सेवामा केही फरक ढङ्गको चाहिँ सेवा दिन सकेका छौँ भन्ने लाग्छ। र अब शिक्षाको क्षेत्रमा हेर्ने हो भनेदेखि हामी आए पश्चात हाम्रो सबैभन्दा पहिलो ध्यान केमा केन्द्रित भयो भनेदेखि मगरटारका सबै विद्यालयका कक्षा कोठाहरूलाई धुलोमुक्त गर्ने। त्यो भनेको मतलब के हो भने हामी आउनुभन्दा अगाडि के देखेका थियौँ भने प्रत्येक विद्यालयका कक्षा कोठाहरू कम्तीमा पनि बाहिर चौरी जस्तो देखिने कि हेर्नुहोस्, बढार्न पनि नसकिने, किनभने जति बढायो उति माटो आउने मुनिबाट। कम्ती पनि हाम्रो ध्यान केमा पुग्यो भने प्रत्येक विद्यालयका कक्षा कोठालाई ढलान गरेर प्लास्टर गरेर चाहिँ कम्तीमा पनि पहिलो चरणमा धुलोमुक्त गर्ने विद्यालयहरूलाई त्यो गऱ्यौँ हामीले, त्यस धुलोमुक्त गऱ्यौँ। त्यसपछि अन्य कसरी चाहिँ कक्षा कोठाको व्यवस्थापन गर्न सकिन्छ भन्ने सोच्दै जाँदा कतिपय ठुला ठुला कोठाहरू बनेका विद्यालयहरू पार्टेसन गरेर त्यसलाई व्यवस्थापन गऱ्यौँ, विद्यालयको चाहिँ कक्षा कोठाहरूको व्यवस्थापन गऱ्यौँ।
त्यसपछि भवनहरू हामीले भूकम्प पुनर्निर्माण प्राधिकरणसँग कोअर्डिनेसन गरेर भवनहरूको चाहिँ हामीले सब भूकम्प समन्वय गरेर भवनहरूको निर्माणको चरण थाल्यौँ। यस क्रममा आजसम्म आइपुग्दाखेरि पिपलडाँडा माध्यमिक विद्यालयमा एउटा 4 कोठी भवनको निर्माण सम्पन्न भइसकेको छ हाम्रोमा। त्यस्तै जनकल्याण प्राविमा 2 कोठी भवन निर्माण सम्पन्न भइसकेको छ। जनकल्याण प्राविमा सुविधायुक्त चाहिँ शौचालयको निर्माण भइसकेको छ भने त्यहाँ खानेपानी ट्याङ्की निर्माणाधीन अवस्थामा छ, निर्माणको चरणमा छ जनकल्याण प्राविमा। त्यस्तै पिपलडाँडा माविमा शौचालय, अत्याधुनिक खालको शौचालय र खानेपानी ट्याङ्की निर्माणका लागि सम्झौता भूकम्पसँग चाहिँ पुनर्निर्माण प्राधिकरणसँग भइसकेको अवस्था छ। त्यस्तै दीपक जनज्योति प्रावि चाहिँ आधारभूत विद्यालयमा 3 कोठी भवनको सम्झौता सम्पन्न भइसकेको छ। जनश्रम चाहिँ प्राथमिक विद्यालय घुर्सुमा 2 कोठी भवनको निर्माणका लागि चाहिँ सम्झौता सम्पन्न भइसकेको छ। त्यस्तै हामीले विद्यालयहरूलाई प्रविधि मैत्री बनाउँदै लैजानका लागि पिपलडाँडा माध्यमिक विद्यालयमा विज्ञान प्रयोगशाला, त्यस्तै आइसिटी अब चाहिँ सम्पूर्ण हिसाबले चाहिँ प्रयोग गर्ने गरी आइसिटीको चाहिँ व्यवस्थापन गरिएको छ। र यो सँगसँगै मगरटारमा शिक्षाको क्षेत्रमा एउटा के पनि काम भएको छ भने यो नगरपालिकाकै सबैभन्दा ठुलो पुस्तकालयको हामीले यस बिचमा निर्माण गरेको छौँ चाहिँ यस विद्यालयमा, हाम्रो चाहिँ माध्यमिक विद्यालयमा। यो सँगसँगै अन्य विद्यालयमा पनि व्यवस्थापनका अन्य कुराहरू, कक्षा कोठाका कुराहरू, फर्निचरका कुराहरू लगायत अब मानव स्रोत साधनका कुरा गर्नुहुन्छ भने हामीले चाहिँ जनकल के अरे चाहिँ दीपक जनज्योतिमा हामीले थप मानव संसाधन एउटा दरबन्दी समेत थप्यौँ यो बिचमा, किनभने त्यहाँनिर चाहिँ आधारभूत विद्यालयमा दरबन्दी एकदमै कम थियो। यस प्रकारबाट हामीले विद्यालयको व्यवस्थापन र विद्यालयको चाहिँ उन्नयनका लागि यस बिचमा काम गरेको अवस्था छ। त्यस सँगसँगै अब स्वास्थ्य शिक्षा सँगसँगै अन्य क्षेत्रमा हेर्न पर्दा हाम्रो अबको ध्यान मगरटारमा जुन हाम्रो यो आज म वडा कार्यालयमा छु, यहाँ तपाईँहरूलाई भनिरहेको छु, यो वडा कार्यालयको सेवा प्लस स्वास्थ्यको सेवा चाहिँ टाढाका गाउँहरू, हाम्रो गाउँहरू जुन 3 ठाउँ हामीले साबिकको वडा नम्बर र 4, 5 र 6 लाई केन्द्रबिन्दुमा राखेर भदौरे, त्यस्तै साबिकको 7, 8 र 9 लाई केन्द्रबिन्दुमा राखेर चाहिँ गैरी गाउँमा, त्यसरी साबिकको 8 र 9 का भूगोललाई समेटेर चाहिँ घुर्चु भन्ने ठाउँमा चाहिँ 3वटा सेवा केन्द्र भवनको निर्माण गर्ने क्रमको लागि हामीले जग्गा जुटाइसकेका छौँ। त्यसमध्ये 2टा सेवा केन्द्र भवन निर्माण भइसकेका छ भने एउटाको लागि यसपालि हामीले आउने आर्थिक वर्षका लागि बजेट विनियोजन गरिसकेको छ। यसकारण म के भन्न चाहन्छु भने अब वडाका सेवाहरू प्रत्येक जनताको घर दैलोमा पुर्याउने गरी हामीले चाहिँ त्यस्ता खालका चाहिँ निकायहरू व्यवस्थापन गर्दैछौँ। यो कारण किन भनेदेखि अब टोलमा, किनभने हामी वडामा बस्छौँ, वडामा आउन कतिपय भूगोललाई जोड्नका लागि चाहिँ यो टाढा छ। र अर्को कुरा के पनि भनेदेखि किनभने कतिपय हामी जनप्रतिनिधि छौँ, कर्मचारी छौँ या फुर्सदमा बसिरहेको हुन्छौँ, त्यसकारण यो समयको सदुपयोग गर्दै हामीले सामाजिक सुरक्षा भत्ता, स्वास्थ्यका आधारभूत सेवा, वडाका सिफारिसदेखि लिएर अन्य सेवा चाहिँ हप्ता 10 दिनमा एकपटक हामी यो 3वटा सेवा केन्द्रमा गएर दिने गरी सेवा केन्द्रको भवन 2टा निर्माण भइसकेका छन्, एउटा निर्माण हुने चरणमा छ, त्यसका लागि चाहिँ हामीले बजेट विनियोजन गरिसकेका छौँ। यो अब चाहिँ सार्वजनिक सेवा को क्षेत्रमा यो भयो। अर्को यो सँगसँगै हामीले हाम्रा सेवाहरूलाई कम्प्युटराइज गर्ने हिसाबले प्रत्येक स्वास्थ्यमा अनि चाहिँ वडामा अब शिक्षामा पनि हाम्रो आइसिटी कार्यक्रम लगतै विनियोजन, पैसा विनियोजन भइसकेको छ, रकम विनियोजन भइसकेको त्यो आउँदैछ। यो पछि हामी सबै सरकारी कार्यालयका कामकाजहरूलाई कम्प्युटराइज गर्ने र त्यसरी व्यवस्थापन गर्ने ढङ्गले अगाडि बढाएका छौँ। यो सँगसँगै अब दलित र लक्षित, अब राज्यभित्रै सबैभन्दा पछि परेको वर्ग दलित र लक्षितको लागि चाहिँ हामीले के गरेका छौँ भने उहाँहरूको सिपसँग सम्बन्धित उपकरणहरू हामीले उहाँहरूलाई दिएको छौँ, जो कि उहाँहरूलाई भोलिका लागि रोजीरोटीका लागि चाहिँ सजिलो छैन। जस्तै बाजा बजाउने हाम्रो दमाई जातिहरू हुन्छ, उहाँहरूलाई हामीले बाजागाजाको व्यवस्था गरेका छौँ, पञ्चेबाजा सेटको व्यवस्था गरेका छौँ। त्यसै लुगा सिलाउने चाहिँ दमाई जातिहरू हुनुहुन्छ, उहाँहरूको लागि लुगा सिलाउने मेसिनको प्रबन्ध गरिदिएका छौँ हामीले। त्यस्तै अब जुन विश्वकर्मा जाति फलामको काम गर्नुहुन्छ उहाँहरूलाई चाहिँ हामीले आगो फुक्ने मेसिन जुन आराममा चाहिँ अलिक पुरानो प्रविधि थियो त्यसलाई नयाँ ढङ्गले गर्नको लागि हामीले आराम मेसिनको प्रबन्ध गऱ्यौँ। यस बिचमा यसरी हामी दलित लक्षित वर्गका यसरी चाहिँ गरेको छ। अर्को महिला लक्षित, महिला लक्षितको हिसाबले हेर्ने हो भने चाहिँ हामीले सबैभन्दा पहिले सबै महिलालाई यस वडाभरिका महिलालाई एकीकृत गर्न र आर्थिक आयार्जनको पाटो बनाउने एउटा महिला मात्रको सहकारी भर्खर दर्ता भएको छ। अब त्यसको कामहरू हामीले मद्दत गर्ने, नगरपालिकासँग पनि मद्दत माग्ने र त्यो सहकारीका माध्यमबाट महिलाहरूको आय आर्जनलाई चाहिँ टेवा पुर्याउने हिसाबले चाहिँ काम अगाडि बढाएको अवस्था छ। यस बिचमा हामीले एकल महिलाहरू जो कलिलै उमेरमा विधवा भएर बच्चाहरू पालेर बसिराख्नु भएको छ उहाँहरूलाई हामीले आर्थिक सहयोग नगरपालिकाको तर्फबाट उपलब्ध गरायौँ। त्यो रोजीरोटी र दैनिकीका लागि उहाँहरूलाई मद्दत गऱ्यौँ। त्यस्तै प्रत्येक टोलमा सबैभन्दा पहाडको अहिले हाम्रो समस्या के भने महिलाले घरको काम सबै भ्याएर पनि राति पिसन कुटाउनलाई जाँतो घुमाउनु पर्ने हुन्छ। यो परम्पराको अन्त्य गर्नका लागि हामीले अहिले 3वटा टोलमा मिल व्यवस्थापन गरेका छौँ। अब यही आर्थिक वर्षमा हामीले कम्तीमा 8वटा मिल व्यवस्थापन गरेर मङ्गलटारका प्रत्येक टोलमा विद्युतीय मिलको व्यवस्थापन गर्ने र त्यस माध्यमबाट चाहिँ महिलाहरूलाई एउटा कामको लागि सहजीकरण, भोलिका लागि एउटा चाहिँ प्रविधि मैत्री वातावरण बनाउनको लागि महिलाहरूलाई हामीले त्यो चाहिँ व्यवस्थापन गरेको अवस्था छ। अर्को खानेपानीको क्षेत्रमा, जस्तो खानेपानीको क्षेत्रमा हलेसी सुक्खा क्षेत्र हो, तर पनि तुलनात्मक रूपमा मङ्गलटारमा पानीको मुहानहरू केही छ, त्यसलाई हामीले व्यवस्थापन गरेका छौँ। जस्तो रागु खोला खानेपानी योजना बृहत्तर योजना छ, त्यो लगभग लगभग धेरैवटा स्किममा चलिरहेको योजना अहिले निर्माण सम्पन्न हुँदैछ यो साल। त्यो खानेपानी योजनाले कम्तीमा पनि मङ्गलटारका 8वटा वडा समेट्छ। 8वटा वडाका साबिकका कम्तीमा पनि 300 भन्दा 350 जसो घरधुरी चाहिँ यो रागु खोला योजनाले समेट्दैछ र त्यसका माध्यमबाट हाम्रो खानेपानीको समस्या दूर हुँदैछ यो सालदेखि। त्यस्तै यही खानेपानी योजनाकै स्किममा हामीले साबिकको वडा नम्बर 9 घुर्चुमा पनि खानेपानी सञ्चालन गरेका छौँ। प्रत्येक घरधुरी टोलमा घुर्चुमा खानेपानी पुगिसकेको अवस्था छ। अब मात्रै यो गैरीगाउँ भन्ने ठाउँ छ, त्यहाँ पानीको कुनै शिरमुहान नभएको कारणले गैरीगाउँ र डाँडागाउँलाई केही खानेपानीको प्रबन्ध गर्नुपर्ने अवस्था छ, त्यसका लागि हामी सोचिरहेको अवस्था छ। जस्तो अब सिँचाइको क्षेत्रमा भन्यो भने हाम्रो मङ्गलटार अब त्यस्तो धेरै खेतहरू भएको चाहिँ ठाउँ होइन, चाहिँ थोरै खेत छ र हाम्रो पानीका मुहानहरू पनि थोरै छन्। तर पनि हामीले यस बिचमा हामीसँग भएका जम्मा 4वटा मुहानमध्ये दुईटा मुहान सम्पन्न गरिसकेका छौँ, निर्माण सम्पन्न भइसकेका छन्। एउटा मुहान यो साल मात्रै निर्माण हुँदैछ, त्यसका लागि बजेट विनियोजन भइसकेका छ भने अर्को चाहिँ आउने सालका लागि प्रस्तावित छ। हाम्रा चारैवटा सिँचाइका मुहानहरू कम्प्लिट हुँदैछन् यो बिचको समयमा। म यो यहाँहरूका माझमा यो कुरा पनि राखेँ मैले। अर्को धार्मिक सम्पदाको कुरा, हलेसी सँगसँगै जोडिएको मङ्गलटार एउटा अचम्मको कुरा पनि के छ भने मङ्गलटारमा अघि हामी केही पोइन्टमा घुम्यौँ पनि तपाईँहरूसँग, मङ्गलटारमा पनि हलेसीकै चाहिँ महादेवको जुन गुफासँग मिल्ने प्रकृतिका केही गुफा स्थलहरू छन्। जस्तो अघि हामीले झाँक्री वडा भयो, अर्को सप्तेश्वर गुफा छ, हाम्रो भालेश्वर गुफा भन्ने छ, अर्को तल कोशी छेउमा चाहिँ यी तिनवटा हलेसीकै प्रकृतिका गुफाहरू छन्। त्यो प्लस एकदम धेरै दैवी शक्तिका पीठहरू, जस्तो देवीका थानहरू भन्छ, त्यस्ता कम्तीमा 50वटा भन्दा बढी दैविक पीठहरू यति सानो हाम्रो 11 वर्ग किलोमिटरमा चाहिँ खिचिएको वडामा त्यत्र धेरै दैविक पीठहरू छन्। र लाग्छ भोलिका दिनमा हामीले चाहिँ के गर्दैछौँ भने अहिले क्रमशः एक आर्थिक वर्षमा 3टा 4टा 5वटाको दरले चाहिँ यी दैविक सम्पदाहरूको, यी दैविक पीठहरूको चाहिँ मर्मत सम्भार गर्दै निर्माण गर्दै लाने र अन्तिममा हामीले हलेसी सँगसँगै मङ्गलटारका पनि जस्तो झाँक्री वडा, सप्तेश्वर, भालेश्वर, लक्ष्मीमा देवी, सङ्कला मङ्गला देवी, रत्नकालिका देवी, यी देवी थानहरूलाई पनि एउटा चाहिँ पर्यटकीय स्थलको रूपमा चाहिँ विकास गर्दै लाने। किनभने यति सानो भूगोलमा यति धेरै धेरै देवी थानहरू भनेको देवीले बास गरेको, भगवान्ले बास गरेको ठाउँ हो यो मङ्गलटार। त्यसकारण त्यो हिसाबले हामी भोलिका दिनमा चाहिँ अगाडि बढाउने हिसाबले चाहिँ धार्मिक चाहिँ पर्यटनको विकास गर्ने हिसाबले धार्मिक मन्दिरहरूको हामीले विकास गर्दै लगेको अवस्था छ। यसै गरी कृषिका क्षेत्रमा भन्न पर्दाखेरि यस बिचमा नगरपालिका र वडाका माध्यमबाट हामीले केही चाहिँ युवा उद्यमीहरू जो उद्यम गर्न चाहन्छ, वैदेशिक रोजगारबाट फर्केका अथवा यहीँ बसेर पनि भोलि म गाउँमै बस्छु भन्ने त्यस्ता उद्यमीहरूलाई नगरपालिकाबाट केही हामीले चाहिँ आर्थिक चाहिँ अनुदानको व्यवस्थापन गऱ्यौँ। उहाँहरूले केहीले काम गर्दै हुन्छ, केहीले अप्ठ्यारो कारणले, लकडाउन कारणले केही समस्या पनि आएको छ। त्यसरी हामीले कृषिका क्षेत्रमा यो बिचमा चाहिँ साथीहरूलाई प्रोत्साहन गरेको र त्यस्तै उन्नत चाहिँ बिउ बोकाहरू, किनभने बाख्रा पालनको लागि अलिक सम्भाव्य एरिया भएकोले हामीले त्यसको व्यवस्थापन, जस्तै अनि थोपा सिँचाइका लागि टनेल, त्यस्तै खालको के अरे थोपा सिँचाइका लागि प्लास्टिक पोखरी अनि टनेल, यस्ता खालको व्यवस्थापनहरू। अनि यो बिचमा अब फौजी किराको ठुलो आतङ्क आयो हाम्रो नगरपालिकामा, त्यो हाम्रो वडामा, त्यसलाई चाहिँ नियन्त्रण गर्नका लागि औषधि विषादीहरूको व्यवस्थापन हामी वडाका तर्फबाट गऱ्यौँ र केही हदसम्म यसपालि मकै फलेको अवस्था छ। मैले कृषिमा यो बिचमा हामीले निर्वाह गरेको भूमिका यहाँहरूका माझमा भने त्यो सँगसँगै अब म तपाईँहरूलाई के भन्न चाहन्छु भनेदेखि 2072 सालको महाभूकम्पबाट प्रभावित चाहिँ कमा नपरे पनि यो खोटाङ जिल्ला पनि ख वर्गमा प्रभावित क्षेत्र भएकोले हामीले भूकम्पका माध्यमबाट हामीले कम्तीमा यो बिचमा 170वटा भन्दा ज्यादा घरहरू बनायौँ। ती घरहरू बनाउने क्रममा हामीले वडा कार्यालयका तर्फबाट सहजीकरण गरेर सहजतापूर्वक चाहिँ लाभग्राहीहरूलाई घर बनाउने काम गऱ्यौँ र यी घर प्लस यी विद्यालयहरू पनि हामीले सहज ढङ्गले निर्माण सम्पन्न गऱ्यौँ। यो सँगसँगै अब यो आर्थिक वर्षका हाम्रा चाहिँ प्राथमिकताहरूलाई केही म यहाँ साथीहरूलाई भन्न चाहन्छु छोटो समय लिएर। यस समयमा चाहिँ हाम्रो के भने अहिलेको हाम्रो सबैभन्दा पहिलो कार्यक्रम के छ भने अब मङ्गलटारमा कम्तीमा एक घर एक जस्ता छानो अभियान हामीले त्यसका लागि रकम विनियोजन गरेका छौँ।
एउटा घरमा कम्ती एउटा छानो, किनभने आगोको हिसाबले हरेक हिसाबले हाम्रो सुक्खा क्षेत्र भएकोले खरले घर छाउन सक्ने अवस्था पनि रहेन, आगोको जोखिम पनि। त्यसकारण एउटा घरमा एउटा जस्ता छानो अनिवार्य भनेर हामीले वडाको तर्फबाट बजेट विनियोजन गरेका छौँ। यो हाम्रो यसपालिको मुख्य कार्यक्रम हो। त्यस्तै अर्को कृषिजन्य वस्तुहरूको एउटा चाहिँ सङ्कलन केन्द्र बनाएर हाट व्यवस्थापन यसपालिको हाम्रो त्यो मुख्य नगरपालिकाको तर्फबाट कार्यक्रम छ मङ्गलटारमा। यो यसपालि हामी कम्तीमा सङ्कलन केन्द्र एउटा हाटको व्यवस्थापन गर्ने गरी पूर्वाधार निर्माण गर्दैछौँ। त्यो सँगसँगै यसपालिको हाम्रो अर्को कार्यक्रम के पनि छ भने पछिल्लो चरणमा बाख्राको पालनप्रति आकर्षण भयो हाम्रोमा। त्यो कारणले एकजना आमालाई एउटा बाख्रो दिने त्यो कार्यक्रमको सुरुवात हुँदैछ हाम्रो यसपालिदेखि। हेर्नुहोस्, त्यसको लागि रकम विनियोजन गरी एक आमा एक बाख्रा कार्यक्रम भनेर। त्यो सँगसँगै अहिले वैदेशिक रोजगारदेखि लिएर स्वदेशमै रोजगारका लागि युवा साथीहरूका लागि हामीले ड्राइभिङ तालिम भनेर यो पनि कार्यक्रम महत्त्वपूर्ण ढङ्गले अगाडि बढाएका छौँ। हामीले काठमाडौँमा बस्ने, मगरटारमा बस्ने अथवा जहाँसुकै बस्ने साथीहरूलाई हामीले ड्राइभिङ तालिमका लागि व्यवस्थापन गरेर यो एउटा सिप उद्यमशीलताका लागि अगाडि बढाउने हिसाबले गरेका छौँ। र यो सँगसँगै म तपाईँलाई भने अघि मैले स्वास्थ्यको कुरा गरेँ। स्वास्थ्यमा हामीले अत्याधिक प्रविधि सामग्रीहरू जोडे पनि हाम्रो भवन छैन। यसपालि मात्रै अस्ति भर्खरै मात्रै हाम्रो चाहिँ ठेक्का लागिसकेको छ। यसपालि अब सुविधा सम्पन्न भवन करिब 1.5 वर्षभित्र हाम्रो चाहिँ वडामा बन्दैछ स्वास्थ्यको, त्यो कुरा पनि मैले यहाँहरूमा जानकारी गरेँ। त्यो सँगसँगै युवा उद्यमशीलताका लागि ड्राइभिङ मैले भनिहालेँ साथीहरूलाई चाहिँ कार्यक्रमको बारेमा। त्यो सँगसँगै अब हाम्रो नगरपालिकाले नै अग्रसरता लिएर एक दुईवटा एउटा चाहिँ महत्त्वपूर्ण कार्यक्रमहरू यहाँ भइरहेको चाहिँ गर्न गइरहेको छौँ। एउटा के भने हाम्रो यो दुधकोशी क्षेत्रकै सबैभन्दा ठुलो फाटिलो बगर क्षेत्र छ हाम्रो पहरेबेसी बगर क्षेत्र भन्ने वडा नम्बर 6 मगरटारमा पर्छ। त्यहाँनिर चाहिँ हाम्रो डिपिआर सम्पन्न भइसकेको छ। त्यहाँ के का लागि भने त्यहाँ ठुलो पार्क व्यवस्थापन, खेल व्यवस्थापन सँगसँगै फिसिङ यो के अरे एग्रो पर्यटन भनेर भनिएको छ। त्यहाँनिर एग्रो पर्यटनका लागि त्यहाँनिर पार्क भयो, अनि चाहिँ बाल उद्यान भयो, त्यस्तै सँगसँगै चाहिँ फिसिङ गर्ने ठाउँ भयो, अनि त्यस्तै व्यवस्थापन गरेर त्यो खुल्ला चौरीलाई दुधकोशीको त्यो खुल्ला भूगोललाई चाहिँ उपयोग गर्ने हिसाबले हामीले चाहिँ एउटा ठुलो चाहिँ औद्योगिक क्षेत्र बनाएर त्यहाँनिर चाहिँ रोजगारीको सृजना गर्ने, राजस्वको चाहिँ आम्दानीको स्रोत बनाउने हिसाबले काम गर्दैछौँ। त्यो सँगसँगै मगरटार शहीदहरूको पनि भूमि हो, किनभने यहाँनिर चाहिँ 2031 साल हुनुपर्छ या 32 सालमा यहाँका हाम्रो अग्रज कर्णबहादुर बस्नेतले शहादत प्राप्त गर्नुभएको नेपाली काङ्ग्रेससँग सम्बद्ध रहेर मुक्ति आन्दोलन गर्ने क्रममा पञ्चायत विरुद्ध। त्यसपछि फेरि करिब करिब 2057-58 सालतिर मसँगै पढ्ने साथी मेरो मित्र हुनुहुन्थ्यो, माओवादीको यो चाहिँ माओवादीको चाहिँ यो विद्रोहमा गएर लागेर उहाँले पनि शहादत गर्नुभयो मोतीराज मगर। उहाँहरू दुईजना शहीदहरू प्लस 7 सालको मुक्ति आन्दोलनमा सरिक हुने नौलमान सिंह राई भन्ने हाम्रो अग्रज कोपा हुनुहुन्छ। उहाँहरू तिनजनाको सम्झनामा एउटा चाहिँ शहीद स्मृति भवन, एउटा शहीदको चाहिँ पार्क, एउटा चाहिँ हामीले शहीद प्रतीक्षालय बनाउने भनेर नगरपालिकासँग यो बिचमा कोअर्डिनेसन भएको अवस्था छ। र यो सँगसँगै हाम्रो अबको मुख्य कार्यभार भनेको वडा कार्यालय निर्माण र दलित महिला लगायत लक्षित वर्गका लागि भवन निर्माण, यी कामहरूका लागि अब हामी केन्द्रित हुनुपर्ने अवस्था आएको छ। यो कुराहरू अहिलेसम्म त यहाँहरूले मगरटारमा हामीले निर्वाचन पश्चात गरेका कामहरू र अब निकट भविष्यमा गर्ने कामहरू यस प्रकारबाट चाहिँ मैले यहाँहरूमाझ निवेदन गरेँ।